झापाको शिवसताक्षी नगरपालिकाले नगरवासीहरूको स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने अठोट लिएर नगरको स्वास्थ्य सेवालाई समय सापेक्ष सुधार गर्दै रणनीतिक योजना बनाएर अघि बढेको छ। नेपालको संविधान 2072मा नागरिकले पाउने स्वास्थ्य सम्बन्धी अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ। विशेष गरी धारा 35मा स्वास्थ्य सम्बन्धी हकबारे उल्लेख गरिएको मुख्य बुँदाहरूमा प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने हक छ भने राज्यको तर्फबाट सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने नीति अवलम्बन गरेको छ। त्यसलाई कार्यान्वयन गराउँदै नगरपालिकाले नगरवासीका लागि सहज, सुलभ र गुणस्तर स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि रणनीतिक योजना बनाएर नगरपालिका अघि बढेको छ। जस अनुसार नगरपालिकाको वडा नम्बर 8 झिलझिलेमा 2075 सालमा स्थापना भएको आधारभूत स्वास्थ्य केन्द्रको सेवालाई थप विस्तार गर्दै सञ्चालनमा ल्याएको छ। आफ्नै आँगनमा निशुल्क स्वास्थ्य सेवा पाएपछि सामान्य उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यता हटेको स्थानीयवासी बताउँछन्।
सुविधा हुँदो रहेछ। अनि उहाँले पनि भन्नुभयो यहाँ आउनु पर्दैन, तपाईँहरूका घर छेउछाउ हेल्थ पोस्ट छ भने त्यहीँ गएर गर्नु भन्नुभयो। अनि पहिला पनि ज्वरो आउँदा यस्तो टाउको दुख्दा हामीले दबाई लगेर खाइराखेको हो, अनि राम्रो भएको थियो। अनि अहिले पनि हामीलाई राम्रै भइरहेको छ। अब यो झन् बढेर औषधि राम्रो राम्रो आएर भयो भने हामीलाई होइन ठुल्ठुलै अपरेसन भयो भने पनि हामीलाई झन् राम्रो नि।
एकदम राम्रो छ नि सर, हामीलाई धेरै सुविधा छ नि यहाँ हुँदाखेरि, टाढा जानु पर्दैन हामीले, यहीँ नजिकै आउँदा नानीहरूलाई लिएर आउँदा धेरै सुविधा छ यहाँ। र हामीलाई अब केही अपरेसनहरू गर्नु पर्यो, केही गर्नु पर्यो, अलि ठुल्ठुलै सुविधा भइदिए हुन्थ्यो भन्ने नै छ नि हामीलाई छन् त अझै पनि।
आधारभूत स्वास्थ्य केन्द्रबाट मासिक 1500 भन्दा धेरैले स्वास्थ्य सेवा लिने गरेका छन्, जसमा नेपाल सरकारले तोकेको निशुल्क औषधि वितरण गर्नुका साथै सामान्य उपचार, सुरक्षित मातृत्व, परिवार नियोजन सेवा, नियमित खोप कार्यक्रम सञ्चालनमा रहेको स्वास्थ्य केन्द्र प्रमुख सोनी लिम्बू बताउनुहुन्छ।
हामी चाहिँ यहाँबाट दिने सेवाहरू चाहिँ एकदमै अत्याधिक सेवाग्राही आउनुहुन्छ, नभएको पनि तपाईँको मासिक रूपमा 2000 जति चाहिँ सेवाग्राही आउनुहुन्छ। अब त्यसमा चाहिँ हामीले सामान्य उपचार छ। अब सामान्य उपचारभित्र चाहिँ तपाईँको यो हाम्रो ड्रेसिङ सेवा यो सबै पर्छ, यो ओपिडी सेवाहरू भयो, तपाईँको यो बिपी जाँच्नेदेखि लिएर हरेक सेवाहरू छ। अनि अर्को भनेको चाहिँ हाम्रो तपाईँको यो परिवार नियोजनका साधनहरू छन्। अब हामीले त्यो सेवा पनि यहीँबाट दिने गरेका छौँ। अनि त्यसपछि चाहिँ नेपाल सरकारको लिस्टमा जति पनि पर्ने निःशुल्क औषधिहरू छन् त्यहाँ त्यो चाहिँ हामीले यहाँ निःशुल्क रूपमा औषधि वितरण पनि गर्दैछौँ। अनि अर्को भनेको चाहिँ तपाईँको यो सुरक्षित मातृत्व अन्तर्गतको कार्यक्रम, जस्तै तपाईँको यो गर्भवतीदेखि उहाँ सुत्केरी भइन्जेलसम्मको आमा र शिशुको त्यो सम्पूर्ण सेवा पनि हामीले यहीँबाट दिने गरेका छौँ। त्यहाँ घरभेट गएर उहाँहरूलाई सल्लाह दिएर। अनि त्यो सँगसँगै हाम्रो चाहिँ तपाईँको खोप सेवा पनि हुन्छ, नियमित खोप सेवा। नियमित खोप सेवामा चाहिँ तपाईँको महिनामा दुईचोटि खोप चल्छ हाम्रोमा। ती बाहेक चाहिँ तपाईँको हाम्रोमा अब जम्मा जम्मी 5जना महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। अब स्वयंसेविकाको चाहिँ आफ्नै आमा समूह हुन्छ। त्यसमा चाहिँ गएर हामीले तपाईँको स्वास्थ्य सम्बन्धी क्लासहरू दिने, स्कुलमा गएर तपाईँको यो विभिन्न सिजन अनुसारको क्लासहरू दिने, जस्तै अब अहिले बर्खायाम भयो, डेङ्गुको सिजन आउँदैछ, त्यो सम्बन्धी सचेतनाको क्लासहरू दिने, त्यस्तो त्यस्तो सेवाहरू चाहिँ हामीले यहाँबाट दिने गरेका छौँ।
नगरपालिकाले नागरिकको स्वास्थ्य सेवालाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम सञ्चालन गरेको छ, जस अन्तर्गत नर्सिङ सेवा एक हो। यो सेवाले नगरपालिकाका नागरिकलाई सुरक्षित मातृत्व, स्कुल हेल्थ कार्यक्रम, पोषण, नियमित खोप लगायतका कार्यक्रम सञ्चालन गर्ने गरेको छ। नगरपालिकाको सीमित स्रोत साधनलाई प्रयोग गर्दै नागरिकको अधिकतम अपेक्षा पूरा गर्नमा आफूहरू लागि परेको नगरपालिकाकी नर्सिङ निरीक्षक निर्मला सिगदेल बताउनुहुन्छ।
सामान्य भनौँ सुरक्षित मातृत्वको कार्यक्रमहरू गर्छौँ, जसमा एएनसी, डेलिभरी सेवा र पिएनसी सेवा र परिवार योजनामा परिवार नियोजनका साधनहरू प्रयोग गर्नेदेखि लिएर सम्पूर्ण कामहरू हुन्छन्। र हामीले चाहिँ जस्तै नर्सिङले चाहिँ अर्को विशेष गरी स्कुल हेल्थ प्रोग्रामहरू पनि चलाउँछ र अब जस्तै पोषणको कार्यक्रमहरू पनि चलाउँछ। गर्भवती महिलाहरूलाई, सुत्केरीलाई पोषण सेवाहरू पनि दिन्छ। त्यो कार्यक्रमहरू पनि हेर्ने गरेको छ। र साथसाथै महिला स्वास्थ्य स्वयंसेविकाका सम्पूर्ण कार्यक्रमहरू पनि हामी हेर्ने गर्छौँ। खोपका कार्यक्रमहरू छन् होइन, हामीले बच्चाका खोपहरू चलाउँछौँ अनि खोप त्यो छुटेका खोप छुटेका बच्चाहरूलाई समयमै खोप पुरा गरिदिनुहोस् होइन। र त्यो हामीलाई पनि अहिलेलाई सहयोग हुन्छ र भविष्यमा हजुरहरूलाई आफैलाई सहयोग हुने काम हो। र हामीले दिएको सेवामा केही अप्ठ्यारो भयो, समस्या भयो भने स्थानीय ठाउँमै आएर राख्नुभयो भने त्यसलाई सुधार गर्ने अवसर पनि प्राप्त हुन्छ।
नगरका सबै नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले शिवसताक्षी नगरपालिका 7 शिवगञ्ज स्थित प्राथमिक सेवा स्वास्थ्य केन्द्र सञ्चालनमा रहेको छ। यहाँबाट आधारभूत स्वास्थ्य सेवाका साथै ल्याब सेवा, एक्सरे, भिडियो एक्सरे, पोषण, निशुल्क औषधि वितरण लगायतका सेवा प्रदान हुने गरेको नगरपालिकाका जनस्वास्थ्य निरीक्षक जितेन्द्र राजवंशी बताउनुहुन्छ।
हामीले एउटा आधारभूत सेवाहरू र सेवाग्राहीले पाउनुपर्ने सुविधाहरू जस्तै हामीले नियमित चेक जाँचहरू भयो, तपाईँको 10 बजीदेखि 5 बजीसम्म हामीले इमर्जेन्सी आकस्मिक सेवाहरू पनि प्रदान गर्छौँ। अब हाम्रो यता गर्भवती र सुत्केरी महिलाहरूको चेक जाँच स्वास्थ्य परीक्षण हुन्छ सर। त्यस्तै गरेर हामीले अब विभिन्न कार्यक्रमहरू नेपाल सरकारको कार्यक्रम अन्तर्गत पोषण सम्बन्धीको कार्यक्रमहरू, क्षयरोग कुष्ठरोग कार्यक्रमहरू र हामीले त्यो बाहेक ल्याब सेवा र एक्सरे सेवा पनि प्रदान गरिरहेको छौँ सर। हामीसँग भएको मेन पावर र औषधि उपकरण अनुसार हामीले प्रयास राम्रै गरिरहेछौँ सर। अब हाम्रो पहिलो कुरा चाहिँ हाम्रो स्वास्थ्य बिमा लागू भएको संस्था हो, त्यही भएर चाहिँ नेपाल सरकारले जति औषधिहरू बिमाबाट उपलब्ध गरिरहेका छन् प्रायः सकभर सबै त छैनन् र पनि 90% जति चाहिँ हामीले औषधिहरू चाहिँ वितरण गर्छौँ। हाम्रो डाक्टर साहबहरूले पनि चेक जाँचहरू सकभर चाहिँ रिफरलाई चाहिँ हामीले कम गर्ने कोसिस गरिरहेका छौँ। भवनको अलिकति साइज कोठाहरू एकदम कम छन्, कर्मचारीलाई पनि हामीले अलिकति अपुग भएकै हो, त्यही भएर चाहिँ समस्या यही छ। तर अब वैशाखको अन्तिम अथवा जेठतिर हाम्रो सायद नयाँ भवनमा पनि सर्ने योजना छ सर, त्यसपछि त समस्या कम हुन्छ।
प्राथमिक सेवा स्वास्थ्य केन्द्रमा स्वास्थ्य बीमातर्फ दैनिक करिब 100 जना र बीमा नभएका 50 जना सेवाग्राही आउने गरेका छन्, जसमा सुगर, प्रेसर, गाइनो लगायतका बिरामी आउने गरेको प्राथमिक सेवा स्वास्थ्य केन्द्रमा कार्यरत चिकित्सक बताउनुहुन्छ।
दैनिक ओपिडी सेवा, हाम्रो खोप सेवा, एएनसी सेवाहरू हैन, प्रसुति सम्बन्धी सेवाहरू, प्रसुति सम्बन्धीमा तपाईको भिडियो एक्सरे, युएसजीका सेवा, यता हजुरको टिबी, लिप्रोसी र बिमा सम्बन्धी सेवाहरू, जस्तै बिमा सम्बन्धीको औषधिहरू यहाँ प्लस नन बिमाका सेवाहरू पनि हाम्रो उपलब्ध छ। 2 वर्ष त मैले एक्लै चलाएको हो हैन, नयाँ डाक्टर साहब थप्नु भएको छैन, 2-3 महिना भयो है। प्लस अरू जनशक्ति पनि हाम्रो प्यारामेडिक भयो, अरू कासा पनि भयो हैन, हाम्रो कमै छ कि हामी कम जनशक्तिमा हामी पिएचसीलाई चलाएका छौँ। यहाँ धेरै जसो तपाईँको सिओपिडी भयो हैन, क्रोनिक डिजिजहरू, सिओपिडी, प्रेसरका बिरामीहरू, सुगरका भयो हैन, त्यसपछि डायबिटिज हैन, यिनीहरू धेरै नै आउने, छाला सम्बन्धी धेरै आउनुहुन्छ।
छालाको, ढाड हड्डी हाड जोड्नेहरूको होइन, अनि अर्को भनेको सुगर प्रेसरहरूको म्याक्सिमम् बिरामीहरू आउँछ। यो शिवगञ्ज पिएचसीको नगर अस्पताल उता बन्दैछ होइन। अब त्यो नगर अस्पतालमा हामीलाई चाहिँ अब तत्कालीनको लागि अब व्यवस्थापन भयो भने चाहिँ हामीलाई सिफ्ट मात्रै हुन पायो भने चाहिँ यो चाप, यो बिरामी, यो अस्पतालको जस्तै अब हामीलाई पनि यो एउटै रुममा दुईवटा डक्टर बसेर अनि चारवटा बिरामी, फेरि यता अब टोकनको साउन्डहरू हुन्छन्, टोकन नम्बरको, अनि त्यसपछि चाहिँ अब बिरामीहरू आफै बोल्छन् होइन, अब कुरा सुन्नै पर्यो बिरामीको, नसुनी हुँदैन। अब त्यहाँ तिनवटा बिरामी हुन्छ, त्योसँग पेसेन्ट पार्टी पनि हुन्छ, अब यता उहाँ बिरामी हो भने उहाँसँग पेसेन्ट पार्टी हुन्छ, एउटै रुममा 8 जनाको आवाज एकैचोटि आउँछ। त्यो हिसाबले हामी पनि मेन्टल्ली अलिकति डिस्टर्ब नै भइरहेको हुन्छौँ कि दिनभरि। त्यो कारणले चाहिँ एउटा एउटा छुट्टै रुम तत्काल चाहिँ हाम्रो सिफ्ट हुन पाए चाहिँ सजिलो हुन्थ्यो। अब बाँकीको सेवा सुविधा थप्ने कुराहरू त बिस्तारै बिस्तारै हुने कुरा हो, त्यो बाँकी डाक्टर साहबले भन्नुभयो होइन। त्यो सेवा सुविधा अनि चिकित्सक एमडिजिपी अनि अब अर्थो इएनटी कमसेकम एउटा पिडियाको धेरै जसो बच्चाको बिरामी पनि आउँदो रहेछ यहाँ, त्यो सब चाहिँ हुन पायो भने चाहिँ सजिलो हुन्थ्यो।
नगरको मुख्य बिन्दु मानिएको प्राथमिक सेवा स्वास्थ्य केन्द्रमा ल्याब सहितको सेवा सञ्चालनमा आएसँगै सेवाग्राहीहरूलाई निकै सहज बनेको छ। सेवाग्राहीको स्वास्थ्यमा आउने समस्यालाई पहिचान गर्न र सही तरिकाले उपचार गर्न गराउन ठूलो सहयोग मिलेको छ। ल्याब सेवाका बारेमा थप जानकारी दिनुहुँदै वरिष्ठ ल्याब असिस्टेन्ट निराजन केसी।
हाम्रो चाहिँ यहाँ अब बेसिक अब टेस्टहरू सबै ब्लडको हुन्छ। सिबिसी भनेको चाहिँ ब्लडको मात्राहरू के छ, इन्फेक्सन के छ त्यो हेर्न सकिन्छ। त्यसै गरी लिभर फङ्सन टेस्ट, कलेजो सम्बन्धीको जाँचहरू, त्यसै गरी किडनी फङ्सन टेस्ट होइन, मृगौलाको कामहरू पनि हामी ब्लडबाट टेस्ट गर्न सक्छौँ। त्यसै गरी अब लिपिड प्रोफाइल भन्छ, त्यसलाई चाहिँ मुटुको सम्बन्धीको जाँचहरू पनि गरिन्छ। त्यसै गरी राष्ट्रिय क्षयरोग अब कार्यक्रम अन्तर्गत हाम्रो टिबीको जाँच गरिन्छ। त्यसपछि मलेरिया, कालाजार प्रायः चाहिँ यिनी जाँचहरू हुन्छ। र टाइफोइडको बिरामीहरू, निमोनियाको बिरामीहरू होइन अलिक बढी मात्रा आउनेहरू, र अहिले चाहिँ अब सुगरको बिरामीहरू पनि दिन दिन बढिरहेछ। सुगरको सम्बन्धित बिरामीहरू, किडनी सम्बन्धीको बिरामी पनि अलिअलि देखिरहेछ। धेरै चाहिँ त्यो टाइफाइडहरू देखिन्छ।
आफ्नै गाउँमा सुविधा सम्पन्न स्वास्थ्य संस्थाबाट सेवा लिन पाउँदा सेवाग्राहीहरूलाई निकै सहज भएको छ। हिजो सामान्य औषधि लिनका लागि समेत दमक र बिर्तामोडसम्म पुग्नुपर्ने बाध्यता थियो। स्वास्थ्य संस्थाबाटै उपचारसहित औषधि पाउन थालेसँगै टाढासम्म धाउनुपर्ने झन्झटको अन्त्य भएको छ। तर स्वास्थ्य संस्थामा विशेषज्ञ डाक्टरहरू थप गरी 24 घण्टा सेवा सञ्चालन गर्न सके अझ सुनमा सुगन्ध हुने स्थानीय अग्निप्रसाद आचार्य बताउनुहुन्छ।
मोटामोटी जनतालाई सेवा सुविधा त राम्रै ढङ्गले भएको हो। कहिलेकाहीँ चाहिँ भिडभड्का भएको कारणले गर्दा अलिक कस्टमर सेवाग्राहीले दुःख पनि पाएको छ। अब कोही बेला सहजै ढङ्गले उपचार गरेर गएका पनि छन्। अब आजको अनुभवलाई मैले भन्नुपर्दा आज सहजीकरण भएको छ, यहाँ केही समस्या छैन। पहिले पहिले डबल डबल पुर्जी काट्नु पर्थ्यो, आज सिङ्गलै पुर्जी यहाँ सबै काम भयो। भवन बन्दै गरेको हामीले हेरिरहेका छौँ होइन, सेवाग्राहीले देखिरहेका छौँ। अब यहाँ पक्कै केही न केही यहाँ अब विशेषज्ञ डाक्टरहरू आउनु होला, हामी सहज ढङ्गले यहाँका सेवाग्राहीले सुविधा पाउँछौँ होला भन्ने हामीले आशा र अपेक्षा राखेका छौँ।
त्यसैगरी वडा नम्बर 7 मा सञ्चालनमा रहेको आधारभूत स्वास्थ्य केन्द्रबाट नेपाल सरकारले तोकेको निशुल्क औषधि वितरण गर्नुका साथै सामान्य उपचार, सुरक्षित मातृत्व, परिवार नियोजन सेवा, नियमित खोप कार्यक्रम सञ्चालन हुने गरेको स्वास्थ्य केन्द्र प्रमुख सरस्वती लुइटेल बताउनुहुन्छ।
हाम्रो आधारभूत स्वास्थ्य केन्द्रदेखि चाहिँ अब आइतबारदेखि बिहिबारसम्म दैनिक 10 देखि 5 बजीसम्म ओपिडी सेवा, त्यसमा बिरामी जाँच सेवा, अनि शुक्रबार चाहिँ 10 देखि 3 बजीसम्म ओपिडी सेवा, अनि परिवार नियोजन सेवा, सुरक्षित मातृत्व सेवा, अनि यो क्षयरोग सम्बन्धी सेवा, जसमा चाहिँ अब क्षयरोगको शङ्का लागेको बिरामीहरूलाई खकार नमुना सङ्कलन परीक्षणको लागि हामी पिएचसी शिवगञ्ज पठाउँछौँ। अनि अब ड्रेसिङ, सामान्य घाउ चोटपटकको ड्रेसिङ अनि सामान्य सिलाइ गर्ने काम।
शिवसताक्षी नगरपालिकाले नगरवासीको स्वास्थ्यका लागि धेरै काम गरेको छ।
यसलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि नगरपालिका लागि परेको छ भने नगर अस्पताल निर्माणको काम अन्तिम अवस्थामा पुगेको छ। अस्पताल निर्माणको काम सम्पन्न हुन साथ नयाँ भवनबाट सेवा सुरु गरिने शिवसताक्षी नगरपालिका स्वास्थ्य शाखा प्रमुख रोशन अधिकारी बताउनुहुन्छ।
शिवसताक्षी नगरपालिकामा जम्मा वार्ड सङ्ख्या 11 हो। हामीसँग शिवसताक्षी नगरपालिकाको 3वटा वार्डमा स्वास्थ्य चौकी छ, 5वटा वार्डमा आधारभूत स्वास्थ्य केन्द्र छ, 2टा वार्डमा सहरी स्वास्थ्य केन्द्र भयो र यो चाहिँ अब 15 बेडको अस्पताल हो। अहिले जुन यो स्वास्थ्य चौकीबाट चाहिँ हाम्रो 3वटा स्वास्थ्य चौकीहरूबाट चाहिँ ल्याब सेवा पनि सञ्चालनमा छ। ल्याब सेवा छ, पोषण मैत्री कर्नर छ, किशोर किशोरी मैत्री कर्नर पनि छ र 3वटा भनौँ न 3वटा स्वास्थ्य चौकी र यो अस्पतालबाट चाहिँ हाम्रो के छ भने क्षयरोग र कुष्ठरोगको सेवा पनि यहाँबाट चाहिँ उपलब्ध छ। र बाँकी रहेको जुन अब हाम्रो आधारभूत र सहरी स्वास्थ्य केन्द्रहरू छ त्यहाँबाट सामान्य उपचार सेवा, परिवार नियोजन सेवा, सुरक्षित मातृत्व सेवा, त्यो सम्पूर्ण सेवाहरू चाहिँ उहाँबाट उपलब्ध छ। र थप उपलब्ध सेवाको लागि चाहिँ के छ भने अब यसलाई अब हामी कसरी बुझौँ भने पहिलाको धरमपुरमा चाहिँ के छ भने धरमपुर अहिले 2 नम्बरमा छ, अहिले 1 नम्बरमा एउटा आधारभूत छ भने पाराबारीमा अर्को आधारभूत छ। र त्यहाँका जनताहरूलाई चाहिँ के छ भने टिबीको जाँचको लागि चाहिँ हामीले चाहिँ प्रत्येक स्वास्थ्य केन्द्रमा चाहिँ ल्याब स्थापना गरेको छ, जसले गर्दा धेरै जनताहरूलाई धेरै सजिलो छ। यो हाम्रो टार्गेट चाहिँ तपाईँको यो वैशाखदेखि नै सुरु गर्ने थियो। अब लगभग लगभग यो अलिकति यो बाहिर फिलिङको काम र यो सरसफाइ भयो भने अब द्रुत गतिमा यो जेठभित्रमा चाहिँ अब सञ्चालन हुन्छ। यो सञ्चालन भइसकेपछि जस्तो भनौँ न अहिले हामीसँग मेडिकल अफिसरहरू हुनुहुन्छ। अब के छ भने बिस्तारै अब कथाले जे जे माग्छ नि त्यो अनुसार सेवाहरू थप बढ्दै जाने हो। पहिला आधारभूत अस्पताल हुने बित्तिकै नमकबाट भन्न विशेषज्ञ सेवाहरू पनि उपलब्ध हुन्छ।
नगरका हरेक नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन पालिका दृढ संकल्पका साथ लागि परेको छ। वडा नम्बर 7 शिवगञ्जमा निर्माणाधीन अवस्थामा रहेको नगर अस्पतालको काम अन्तिम चरणमा रहेकाले भवन निर्माण सम्पन्न हुनसाथ नगरको स्वास्थ्य सेवा प्रवाहमा अझ सहज हुने उपप्रमुख नरमाया कार्की बताउनुहुन्छ।
पिएचसीलाई चाहिँ हामीले अस्पतालको रूपमा चाहिँ हामीले त्यो बनाउनका लागि पहिलाका जनप्रतिनिधिले सुरुवात गर्नुभएको थियो। त्यो कार्यलाई चाहिँ अहिले हामी निरन्तरता दिएर त्यसलाई चाहिँ अब सक्ने र त्यहाँ विशेष गरेर विशेषज्ञ डाक्टरहरू ल्याउने र जनताले पाउने धेरै सेवाहरू चाहिँ त्यहाँबाट उपलब्ध गराउने क्रममा हामी लागिरहेका छौँ। त्यो अस्पताल चाहिँ 15 शैय्याको अस्पताल हुन्छ, बनाउन लगभग सकिन लागेको छ। हामी सम्भवतः यही वैशाखभित्रमा अस्पताललाई धेरै त्यहाँ चाहिँ विभागहरू जस्तै ल्याब हैन, एक्सरे, ओपिडी हामी त्यहाँ चाहिँ सार्ने तयारीमा छौँ। अहिले तल्लो भेटको मानिसहरू हिजोसम्म स्वास्थ्यका लागि ठुलो ठाउँमा जान नसक्ने, उहाँहरूले आफूले बोकेका रोगहरू चाहिँ डाक्टरसम्म पुर्याएर चाहिँ पहिचान गर्न नसक्ने, एक्सरेहरू गर्न नसक्ने, ब्लडहरू टेस्ट गर्न नसक्ने र धेरै मानिसहरूले चाहिँ स्वास्थ्यका पहुँचमा नपुग्नेहरूलाई पनि यही अस्पताल हो भने स्वास्थ्यका पहुँचमा चाहिँ पुग्नुहुन्छ निम्न आय स्रोत भएका मानिसहरू पनि।
नगरपालिकाले हरेक वडामा रहेका आधारभूत स्वास्थ्य केन्द्र मार्फत नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ, जसकारण विगतमा सामान्य बिरामी हुँदा अन्यत्र जानुपर्ने बाध्यता अहिले हटेको छ। पहिलेको भन्दा अहिले नगरपालिकाले स्वास्थ्य सेवाका क्षेत्रमा धेरै सुधार गरेको छ। विगतमा सामान्य बिरामी हुँदा सिटामोलसम्म नपाउने वडामा अहिले आधारभूत स्वास्थ्य केन्द्र स्थापना भएका छन्। स्वास्थ्य केन्द्रबाट नेपाल सरकारले स्वीकृत गरेका औषधि निशुल्क पाउनका साथै नगरवासीलाई आफ्नो स्वास्थ्य परीक्षण गराउन समेत सहज भएको छ। निर्माणाधीन नगर अस्पतालको निर्माण कार्य सम्पन्न हुनासाथ सेवा सुरु गर्ने नगरले जनाएको छ। नवनिर्मित अस्पतालको भवनबाट सेवा सुरु भएपछि सेवाग्राहीलाई स्वास्थ्य सेवा लिन थप सहज हुने नगर प्रमुख मेघाहाङ थोप्रा बताउनुहुन्छ।
एउटा वार्डमा मात्र हामीले चाहिँ नयाँ भवनमा चाहिँ स्वास्थ्य वाडा स्वास्थ्य कार्यालय अथवा हामीले सहरी विकास स्वास्थ्य कार्यालयहरू चाहिँ हामीले स्थापना गर्न सकेका छैनौँ। वार्ड नम्बर 4 मा चाहिँ हामीले अहिले नयाँ भवन बनाउँदैछौँ, पुरानो भवनमा सञ्चालन छ। नभए सबै नयाँ भवनमा अहिले स्वास्थ्यका हरेक स्वास्थ्य केन्द्रहरू तयार भइसकेको छ यो 11वटा वार्डमा। र हामीले नगरको चाहिँ पिएससी अथवा नगर अस्पतालको हाम्रो निर्माण चाहिँ अन्तिम चरणमा रहेको छ, यहाँहरूले बिल्डिङ देखिसक्नु भएको छ पक्कै पनि। यहाँ शिवगञ्ज वार्ड नम्बर 6 स्थित शिवगञ्ज बजारमा रहेको चाहिँ अस्पताललाई हामी अन्तिम भौतिक पूर्वाधार बनिसक्ने अवस्था छ र हामी भर्सक यही आर्थिक वर्षमा हामी सञ्चालन गर्ने हाम्रो लक्ष्य छ र मलाई लाग्छ त्यहाँबाट हामीले धेरै सेवा सुविधाहरू दिन सक्छौँ। अहिले 2 जना एमबिबिएस डाक्टरहरू हुनुहुन्छ र हामीले चाहिँ पूर्वाधार निर्माण भइसकेपछि एमडिजिपी डाक्टर, अन्य रेडियोलोजिस्ट, गाइनोलोजिस्टहरूलाई पनि राख्ने गरेको व्यवस्था गरेका छौँ र अत्यन्तै धेरै ग्रामीण इलाका भएकोले गर्दा नगर अस्पतालमा पनि बिरामीहरूको चाप धेरै छ र त्यसलाई हामी यो नयाँ भवनमा सारेपछि व्यवस्थित गर्ने चाहिँ तर्खरमा लागेका छौँ।
नगरपालिकाको यति धेरै प्रयासका बावजुद अझै पनि भौतिक पूर्वाधार र आवश्यक जनशक्ति अभावका कारण नागरिकले सोचे जस्तो सेवा पाउन सकेका भने छैनन्। भौतिक निर्माणको अन्तिम चरणमा पुगेर सञ्चालनको पर्खाइमा रहेको अस्पतालको गुणस्तरीय सेवालाई सञ्चालनमा ल्याउँदै आवश्यक जनशक्तिका साथै उपकरण व्यवस्थापन गरेर नगर अस्पताल सञ्चालनमा ल्याउन सके नगरपालिकाको स्वास्थ्यको क्षेत्रमा ठूलो उपलब्धि हुने थियो।